लाख जतिको ट्रिटमेन्ट प्लान, अबको ट्रिटमेन्ट प्लान 2.5 लाख रुपियाँ पर किमो 21 दिनमा हाल्नुपर्ने, त्यो मैले वर्ष दिन हाल्नुपर्छ। मैले बस्दाखेरि 1 लाखदेखि 1.5 लाख एक्स्ट्रा आइसी त्यति खर्च हुन्छ। जम्मा मिलाएर मेरो 48 लाख जति आइसी खर्च हुन्छ। अब मसँग 48 लाख रुपियाँ निकाल्ने पैसा छ, जेठो बेच्दा छ। मैले पनि जेठो सिद्ध्याएँ, मेरो छोरो 8 लाख वर्ष 14 वर्षको छ, बाउ छोरा 45 वर्षको फरक छौँ। त्यसको लागि 9, 10, 11, 12 पढिदिने पैसा पनि सक्ने, मेरो जीवन पनि सक्ने गर्ने कि नगर्ने? किनभने डाक्टर साहब भन्नुहुन्छ के हुन्छ डाक्टर साहब, यस पछाडि मेरो प्रगति हुन्छ, तपाईँ भन्न सक्नुहुन्छ? त्यो त भन्न सकिन्न। अब मैले हेर्दा हेर्दै फाइनेन्सियल कन्डिसन बिग्रिएको, सेड्युलहरू बिग्रिएको कतिपयले भन्दैनन्, नेपालकै डाक्टरहरूले पनि भनेको सुनेको, 4वटा घर छ, 3टा बेचिसकियो, अब एउटा त छ, एउटा बेच्न पुग्दो रहेछ नि भन्ने ढङ्गले सोच्ने अस्पतालहरू पनि छन् भन्ने। 3टा त बेचेछन्, अब एउटा त बेच्ने छ नि, अझै तिर्न पुग्छ भने जस्तो नि, ग्राहक चाहिँ नि अझै पनि छ भने जस्तो सोच्ने सोचाइ भएको स्वास्थ्य क्षेत्रका मान्छेहरू हुनुहुन्छ। राज्य कहाँ छ थाहा छैन। यस्तो अवस्थामा के गर्ने हो? मर्नु त छँदैछ, कोही अजम्बरी छैन। यो टाइपले आज मैले स्ट्याटस लेखेँ। देश विदेशमा हुने मेरा मित्रहरूले त्यसरी कहाँ हुन्छ, हरेस खान पाइन्न, हरेस खाएको भनेर भन्नुभएको छ। मैले हरेस खाएको छैन। मृत्यु अवश्यम्भावी छ, भोलि नै मृत्यु हुन्छ भन्ने कुरा कसै जानकारले भन्यो भने पनि अहिले निराश र हतोत्साहित हुनु हुँदैन, उत्साहितै हुनुपर्दछ भन्ने विचार बोक्ने मान्छे हुँ। त्यो बोकिरहेको छु, तर धर्मराइरहेको छ। कतिपय मान्छेहरूले सुटुक्कै भन्नुहुन्छ अब के गर्ने होला, अब त फर्किने हो कि, भगवान्ले जे लेखिदिएको छ त्यो त हुने नै हो। अस्पताल मन्दिर थियो, डाक्टर देवता थिए, अब विश्वास उठ्दै उठ्दै गएको अवस्था भएको धेरै मान्छेहरू हुनुहुन्छ होला वा हुनुहुन्न होला। मैले म जस्तै गरेर अरूलाई पनि आकलन गरेँ होला, न्यून मूल्याङ्कन गरेँ होला, यसमा क्षमा प्रार्थी छु। तर अब डाक्टर विष्णु अरुण शाहीको प्यासेन्ट हुनेवाला छु म। सायद अब यहाँको अल्टरनेटिभ मेडिसिन उसले दिने चाहिँ इम्युनोथेरापी बोकेर यहाँका डाक्टरले पनि सिकिरहेकै छन् भने, यहाँको अस्पतालले पनि हामी जस्तो बिरामीलाई प्रयोग गरेर सिकिरहेकै छ भने नेपालकै डाक्टरले किन नसिकुन्, नेपालकै अस्पताल प्रयोगशाला किन नहुने? त्यसकारणले यो हारेर निराश भएर भगौडा भएर जान खोजेको होइन। अब जे जति उपचार हुन्छ जेठो बेच्दा सकिन्छ, छोरोलाई बाँकी राखिन्न होला। यद्यपि हिम्मत नहारिकन नेपालमा यहाँ जारी भएको मेडिकल जे ट्रिटमेन्ट हो, डाक्टर अरुण शाहीले हाम्रो कल्याण गर्नुहुनेछ, यो आशाका साथ मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु।